युवाहरूदेखि डर लाग्छ भने राजीनामा दिन भन्नुहोस्, मैले भनिदिइरहेको छु। युवा प्रश्न गर्छ, युवाले गलत गर्यो भने युवा हेर्नुहोस् त जनकपुरको हाल, प्रश्न गर्न नपाउने युवाले।
दिन में 4-4 बाजी एगो सामान्य तरीका से हमसब एहि प्रदेश से हमरा सबके मत से निर्वाचित अहाँके मुख्यमंत्री जी के हमसब अहाँके एगो भेंट घाट आ एक जनता मधेसी जनता नहीं कर सके है तऽ एहि प्रदेश के लागि तऽ लाजस्पद वाला बात है। तऽ
भेट्न चाहँदैन भने
एक घन्टा फोन गरेर पारा भयो नि तपाईँको नि। किन टाइम किन दिनुभयो? किन टाइम दिने सिस्टम हुँदैन तपाईँको? मुख्यमन्त्री मात्रै टाइम, हाम्रो टाइम होइन।
प्रदेश चलाउने क्षमता छैन भने राजीनामा दिनु चलाउने क्षमता छैन भने राजीनामा दिनुपर्छ।
राजीनामा दिन्छ।
यहाँ युवाहरूको प्रश्नदेखि यति डराउँछ मान्छे। मुख्यमन्त्री यो जनताको सरकार होइन।
एक घन्टा बेसी
पत्रकार सम्मेलन गर्छौँ हामीले।
यही गर पत्रकार सम्मेलन।
चाहँदैन भने बाहिर हामी पत्रकार सम्मेलन गर्छौँ।
चाहिँ गर्नु भएन।
जनताको प्रश्न दिने क्षमता छैन भने राजीनामा दिनु।
सरकारमा भएको पार्टीको नेताहरूले तपाईँले अपमान गर्नुभएछ।
जी सर नमस्ते। जी फोन छलियै मतलब भेट गेल छलियै ने हमसब विज्ञप्ति के लागि, तऽ अपने एक सवा घंटा के टाइम देने छलियै, ओहि अनुसार से हमसब फोन केलियै। हमसब गेट पर रुकल छी जी, गेट पर रुकल छी जी। तऽ बाहर छी ने सर, हमसब अभियो बाहरे में छी, अहाँके कार्यालय के गेट में छी हमसब। अरे चाय पी रहल छी गेट पर हमसब अगाडि में। केना केना की सर, अभी अभी टाइम नहीं मिलती सर? दिन में 4-4 बाजी एगो सामान्य तरीका से हमसब एहि प्रदेश से हमरा सबके मत से निर्वाचित अहाँके मुख्यमंत्री जी के हमसब अहाँके एगो भेंट घाट आ एक जनता मधेसी जनता नहीं कर सके है तऽ एहि प्रदेश के लागि तऽ लाजस्पद वाला बात है। तऽ अहाँ हमरा दिन भरि रोका के, दिन भरि रोका के अभी अहाँके सवा घंटा फेरो अहाँके ठंडा मौसम में हमसब बाहर में रुकल छी। नहीं सर, तब अहाँके कंफ्यूजन हवे। हमसब यहाँ से एक घंटा सवा घंटा अहाँ टाइम देलियै, ओहि टाइम के अनुसार ने हमसब गेट पर ये चाय पी रहल छी। हाँ, अही कहलियै एक सवा घंटा रुकबै तऽ भऽ जेतै सर। हमसब रुकल छी सर, अभी एक घंटा आरो कहब तऽ हमसब एक घंटा आरो रुकबै। जी सर, कहलियै 5 मिनट अपने छलियै फोन करने, फोन करब से बात हमसब गेटे पर छी। काल्हि 11 बजे के, काल्हि 11 बजे के कहलियै सर, तने स्पष्ट कर दू ना सर, स्पष्ट में काल्हि 11 बजे कार्यालय में कि निवास में? कार्यालय में। ठीक है, ठीक है सर।
मुख्यमन्त्रीको मुख्यजीले र मुख्यमन्त्रीले हामीलाई 2 दिनदेखि युवाहरूलाई ज्ञापन पत्र बुझाउनु पर्छ भनेर हामीले टाइम मागेका थियौँ मुख्यमन्त्रीज्यूसँग। 2 दिनदेखि हामीलाई टाइम दिएर युवाहरूको प्रश्नबाट डराएर, युवाहरूको ज्ञापन पत्रबाट डराएर मुख्यमन्त्रीले हामीलाई भेट्न खोज्नु भएको छैन। अहिले पनि हामी 1 घन्टादेखि मुख्यमन्त्रीज्यूलाई भेट्ने प्रयास गर्यौँ, तर उहाँले भेट्न मान्नु भएन। हामीले के को विषयमा ज्ञापन पत्र बुझाउन खोजेको थियौँ भने प्रदेश सरकारले जुन गैर जिम्मेवारी हिसाबले प्रदेश सरकार सञ्चालन गरिरहेको छ, प्राथमिकता दिनुपर्ने विषयहरूलाई प्राथमिकता नदिइकन जुन एउटा कार्य सञ्चालन गरिरहेको छ त्यसको विषयमा ध्यान आकर्षण गर्नको लागि ज्ञापन पत्र लिएर हामी युवाहरूले यहाँ मुख्यमन्त्रीको कार्यालयमा 2 दिनदेखि मुख्यमन्त्रीसम्म समय लिइरहेका थियौँ। हामीले के भनिरहेको छौँ भने जुन विगतको सरकारले बेटी पढाओ बेटी बचाओ अभियान अन्तर्गत मध्य प्रदेशका महिलाहरू जुन पछाडि परेको छ, शिक्षाबाट वञ्चित छ, ती महिलाहरूलाई अगाडि बढाउनको लागि जुन बेटी पढाओ बेटी बचाओ अभियान सञ्चालन गरेको थियो त्यसमा बजेट थप गरेर महिलालाई थप सशक्तिकरण गर्नुपर्छ भन्ने विषय थियो हाम्रो एउटा। अर्को विषय जुन मध्य प्रदेशमा अहिले हजारौं वर्षदेखि दलित समुदाय पछाडि परेको इतिहास छ देशमा, तर आज पनि संघीयता आइसक्दा पनि तपाईँको मध्य प्रदेश सरकारले संविधानको मर्म र भावना अनुसार प्रदेश सरकारमा दलित समुदायको व्यक्तिहरूलाई समेट्नु पर्ने हुन्छ। तर यो सरकारले दलित समुदायलाई हजारौं वर्षदेखि पछाडि परेको दलित समुदायलाई सरकारमा नसमेटेर फेरि पनि दलित समुदायलाई पछाडि पर्ने जुन उहाँले चाल चल्नु भएको छ त्यसको विषयमा यो सरकारमा मध्य प्रदेशमा दलित समुदायको पनि प्रतिनिधित्व हुनुपर्छ भन्ने हाम्रो दोस्रो विषय थियो। अर्को एउटा हाम्रो जुन कानुन विपरीतको कामहरू जुन मुख्यमन्त्रीले गरिराख्नु भएको छ, जस्तै सांसदहरूको काम बजेट चलाउने काम होइन, नीति निर्माण गर्ने काम हो, तर उहाँले योजनाको हिसाबले प्रदेश तपाईँको सांसदहरूलाई जुन बजेट वितरण गरिराख्नु भएको छ, योजनाहरू दिइराख्नु भएको छ कमिसन खाएर, कमिसन लिएर, त्यो गर्नु हुँदैन, प्रदेश सांसदको काम कानुन बनाउनु हो भनेर हामीले प्रश्न लिएर त्यसप्रति सचेत गराउन आएको थियौँ। अर्को विषय के छ भने जनकपुर धाममा अहिले अब केही दिनमा तपाईँको विवाह पञ्चमी आउँदैछ। विवाह पञ्चमीमा लाखौं नागरिकहरू, लाखौं पर्यटकहरू विश्वभरिबाट तपाईँको यहाँ जनकपुर धाममा आउने गर्छ। तर अहिलेको जनकपुर धामको अवस्था हेर्दाखेरि इतिहासको सबभन्दा दुर्गन्धित सहर भनेर मलाई लागिरहेछ आज यो जनकपुर धाम अहिले भएको छ। अहिले त्यही भएर हामीले अब जुन विवाह पञ्चमी आउँदैछ, विवाह पञ्चमी महोत्सव आउँदैछ, त्यसमा पर्यटकहरूलाई जनकपुर धामप्रति नेगेटिभ भावना नहोस्, यसलाई सरसफाइ गरौँ, सौन्दर्यकरण गरौँ, त्यसको लागि प्रयास गरौँ। तपाईँ मेयरसँग समन्वय गरेर केही प्रयास गरिदिनुहोस् भनेर हाम्रो अर्को विषय थियो। अर्को कुरा के छ भने अहिले प्रदेश सरकारको नीति तथा कार्यक्रम रेडबुकहरू हेर्दाखेरि प्रदेश सरकारले व्यापक रूपमा तपाईँको के भन्छ पार्कहरू निर्माण गर्ने योजनाहरू राख्नु भएको छ। अन्न उत्पादन क्षेत्रमा जस्तै केन्द्रको सरकारले पनि विगतमा जुन अन्न उत्पादन क्षेत्रमा भ्यू टावरहरू बनाएर जुन बजेटहरूलाई वेस्ट गरेको थियो, त्यसरी नै मधेस सरकारले पनि कमिसनको भरमा तपाईँको पार्कहरू जस्तै सिराहामा तपाईँको IT park बनाइरहेको छ, तर सिराहाको अवस्था के छ भने अहिलेसम्म एउटा इन्जिनियरिङ कलेज छैन। मैले मुख्यमन्त्रीलाई यही प्रश्न गर्न, तपाईँले इन्जिनियरिङ कलेज नभएको जिल्लामा तपाईँ कमिसन लिएर किन पार्क बनाइराख्नु भएको छ इन्जिनियरिङ पार्क, त्यो प्रश्न गर्न हामीले आएका थियौँ। त्यही भएर हामीले के भनिरहेको थियौँ भने तपाईँ पार्क बनाउनु भन्दा तपाईँ शिक्षा क्षेत्रमा मध्य प्रदेशको 8वटा जिल्ला डमाडोल छ, शिक्षामा सबभन्दा पछाडि छ, त्यसमा ध्यान दिनुहोस्, त्यसमा बजेट तपाईँको योजना बनाउनुहोस् भन्ने प्रश्न लिएर हामी मध्य प्रदेशको मुख्यमन्त्री कार्यालयमा आएको थियौँ। तर मुख्यमन्त्रीले हाम्रो यी प्रश्नहरूको डरबाट, मुख्यमन्त्रीले युवाहरूको प्रश्नबाट भागिराख्नु भएको छ आज 2 दिनदेखि। हामी अहिले मुख्यमन्त्रीको कार्यालयमा छौँ। हिजो हामी बेलुका 7 बजे टाइम दिएको थियो निवासमा पनि भेट्नु भएन। हिजोदेखि हामीलाई तपाईँको युवाहरूको प्रश्नको जवाब नदिइकन जुन उहाँले कार्यालय छोडेर, निवास छोडेर युवाहरूको तपाईँको हेर्नु हातमा पेपर र प्रश्न हेर्ने बित्तिकै जुन भागिराख्नु भएको छ, मुख्यमन्त्रीलाई म यहाँ उहाँको कार्यालयबाट के अनुरोध गर्न चाहन्छु भने तपाईँलाई यो प्रदेशको नेतृत्व गर्ने क्षमता छैन भने, तपाईँलाई यो मध्य प्रदेशको 8वटा जिल्लाको यहाँका नागरिकहरूको नेतृत्व गर्ने क्षमता छैन भने तपाईँ राजीनामा दिनुहोस्। यहाँ 107वटा सांसद छ, योग्य मान्छे यहाँ मुख्यमन्त्री बन्छ र प्रदेश चलाउँछ। यो गैर जिम्मेवारी पाराले यो युवाहरूको प्रश्नबाट, युवाहरूको तपाईँको अनुरोधबाट यदि तपाईँ भागिराख्नु भएको छ भने तपाईँलाई यहाँ कल्याण हुँदैन। जहाँ हामी अब युवाहरूले के गर्नुपर्छ भने अब यदि मुख्यमन्त्रीले हाम्रो प्रश्नबाट भाग्छ भने हामी अब जहाँ सडकमा हेर्छौँ त्यहाँ कालो मासु दल्ने र कारबाही गर्ने, जन कारबाही गर्ने हामीले योजना बनाउन सक्छौँ। त्यो यहाँबाट मुख्यमन्त्रीलाई म भन्न चाहन्छु, यदि तपाईँसँग क्षमता छैन भने राजीनामा दिनुहोस्, अर्को मान्छे आएर चलाउँछ, या त तपाईँ युवाहरूको प्रश्नको जवाब दिनुहोस्, युवाहरूको ज्ञापन पत्र बुझ्नुहोस् भन्ने हाम्रो विचार थियो।